फिफा विश्वकप 2022 को साबिक उपविजेता समेत रहेको फ्रान्स दोस्रो लीगमा क्रोएसिया विरुद्ध सडन डेथमा जित निकाल्दै युइएफए नेसन्स लीगको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार राति दोस्रो लीगको निर्धारित र अतिरिक्त समयसम्म फ्रान्सले 2-0 को अग्रता बनाएपछि खेल पेनाल्टी सुटआउटसम्म पुग्यो। पहिलो लीगमा क्रोएसियाले घरेलु मैदानमा विश्वकप उपविजेता विरुद्ध 2-0 को जित निकालेको थियो। पेनाल्टीमा फ्रान्सका Kylian Mbappe, Aurelien Tchouameni, Randal Kolo Muani, Desire Doue र डायोट उपामेकानोले गोल गरे। फ्रान्सका जुलेस काउन्डे र थियो हर्नान्डेज पेनाल्टीमा असफल बने। पाहुना टिमका Nicola Moro, Mario Pasalic, Christian Jakic र डुज कालेटा कारले गोल गरे। क्रोएसियाका मार्टिन बटुरिना, फ्रान्जो इभानोभिच र जोसेफ स्टानिसिच गोल गर्न असफल रहे। त्यसअघि फ्रान्सलाई दोस्रो लेगको निर्धारित समयसम्म जित दिलाउन माइकल ओलिस र उस्मान डेम्बेलेले गोल गरेका थिए। यो दुवै गोल दोस्रो हाफमा भएका थिए। त्यसैगरी फ्रान्सले अब फाइनल प्रवेशका निम्ति युरो च्याम्पियन्स स्पेन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। स्पेनले आइतबारै भएको अर्को खेलमा नेदरल्यान्ड्स विरुद्ध सडन डेथमै जित निकाल्दै अन्तिम चारको यात्रा तय गरेको छ। आइतबार राति घरेलु मैदानमा स्पेनलाई जित दिलाउन सडन डेथमा Mikel Merino, Ferran Torres, Alex Garcia, Alex Baena र पेड्रीले गोल गरे। स्पेनका युवा फरवार्ड लामिन यमलले भने प्रहारलाई जाली चुमाउन सकेनन्। डच टिमका Virgil van Dijk, Teun Koopmeiners, Xavi Simons र केनेथ टेलरले गोल गरे। पाहुना टिमका नाओ लाङ र डोनियल मालेन पेनाल्टीमा चुकेका थिए। त्यसअघि 120 मिनेटसम्म पुगेको खेलमा स्पेनबाट मिकेल आयाजारवालले 2 र लामिन यमलले 1 गोल गरेका थिए। नेदरल्यान्ड्सबाट मेम्फिस डिपे, लान मार्सेन र जावी सिमोन्सले गोल गरेका थिए। यी दुई टिम बीचको पहिलो लिग पनि 2-2 को बराबरीमा सकिएको थियो। उता रोमाञ्चक दोस्रो लिगमा 3-3 को बराबरी खेले पनि इटाली विरुद्ध समग्रमा 5-4 को जित निकाल्दै जर्मनी युइएफए नेसन्स लीगको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार राति शीघ्र इदुना पार्कमा घरेलु टिमका जोसुवा किमिच, जमल मुसियाला र टिम क्लेनडेन्स्टेले गोल गरेका थिए। पाहुना टिमका मोइस किन र जियाकोमो रास्पाडोरीले गोल गरे पनि पहिलो लिगमा बेहोरेको हारका कारण इटालीलाई अघि बढाउन सकेनन्। यी दुई टिम बीचको पहिलो लिगमा जर्मनीले इटालीलाई उसैको मैदानमा 2-1 ले पराजित गरेको थियो। आइतबार राति 3-0 ले पछि परेको स्थिति उल्ट्याउँदै इटाली खेलमा फर्किएको थियो। जर्मनीका किमिचले 30औं मिनेटमा पेनाल्टी मार्फत गोल गरे। 36औं मिनेटमा मुसियालाले घरेलु टिमको अग्रता दोब्बर बनाए। 45औं मिनेटमा क्लेनडेन्स्टनले गोल गरेपछि घरेलु टिम पहिलो हाफसम्म 3-0 ले अगाडि थियो। दोस्रो हाफमा इटालीले 3 गोल फर्कायो। 49औं मिनेटमा किनले पहिलो र 69औं मिनेटमा दोस्रो गोल गरे। इन्जुरी समयमा रास्पाडोरीले पेनाल्टीमा गोल गर्दै खेलमा फर्कन इटालीको आशा कायम राखेको थियो। तर यसपछि गोल नहुँदा जर्मनी पहिलो लेगको नतिजाका कारण सेमिफाइनलमा प्रवेश गरेको हो। जर्मनीले अब अन्तिम चारमा पोर्चुगल विरुद्ध प्रतिस्पर्धा गर्नेछ। पोर्चुगलले आइतबारै राति भएको अर्को खेलमा डेनमार्कलाई समग्रमा 5-3 ले हराउँदै सेमिफाइनलको यात्रा तय गरेको छ। आइतबार राति घरेलु मैदानमा पोर्चुगललाई जित दिलाउन फ्रान्सिस्को ट्रिन्काओले 2 गोल गरे। कप्तान क्रिस्टियानो रोनाल्डो र गोन्कालो रामोसले 1-1 गोल थपे। पोर्चुगलले अर्को गोल भने आत्मघाती उपहार पाएको थियो। पाहुना टिमका रास्मस क्रिस्टेन्सन र क्रिस्टियन एरिक्सनले गोल गरे पनि टिमको हार टार्न सकेनन्। यससँगै पोर्चुगलले समग्रमा 5-3 को जित निकाल्दै सेमिफाइनलको यात्रा तय गरेको हो। पहिलो लेगमा पोर्चुगल डेनमार्कको मैदानमा 1-0 ले पराजित भएको थियो। पोर्चुगलले अब फाइनल प्रवेशका निम्ति जर्मनीसँग खेल्नेछ।